यो चाहिँ 2017 मोडलको महिन्द्रा स्कर्पियो S4 हो। 22 सिसीको बेसिक फुल अप्सनको गाडी हो, डिजल इन्जिनको गाडी। अब यो गाडीको विषयमा त त्यति भनिरहनु नपर्ला, किनभने धेरैले रुचाउनु भएको गाडी हो। यो गाडीको मात्रै विषयमा भन्नुपर्दा चाहिँ गाडी चाहिँ ओरिजिनल पेन्टमा रहेको छ, वान ह्यान्ड गाडी हो। यो चाहिँ कमर्सियल युजको लागि युज नभएको गाडी हो। एकदमै फाइन कन्डिसन छ, 62,000 किलोमिटर गएको छ गाडी। हजुर देख्न सक्नुहुन्छ, इन्टेरियर पनि एकदमै क्लिन छ। हामीले अहिले चाहिँ यसलाई चाहिँ 35.5 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हजुरहरूलाई हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। हजुरले एकदमै फ्रेस कन्डिसनको स्कर्पियो खोज्दै हुनुहुन्छ भनेदेखि हजुरको लागि एउटा एकदमै राम्रो विकल्प हुनसक्छ। गाडी पनि एकदमै फ्रेस छ। र यो रहेको छ हामीसँग 2015 मोडलको मारुति सुजुकी स्विफ्ट डिजायर भिएक्सआई। यसमा भिएक्सआई र जेडएक्सआई गरेर दुईवटा मोडल आउँछ। भिएक्सआई चाहिँ बेसिक फुल अप्सन हो भनेदेखि जेडएक्सआई चाहिँ फुल अप्सनमा आउँछ। 1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो। सेडान कार किन्ने सोच्दै हुन्छ भनेदेखि सबैभन्दा बढी रिसेल भ्यालु भएको गाडी चाहिँ यही नै हो। रिसेल भ्यालु भइसकेपछि हजुरहरूलाई चाहिँ स्पेयर पार्ट्स सस्तो हुन्छ, फ्युल माइलेज राम्रो दिन्छ, अनि हजुरको भोलि बेच्दा पनि पैसा आउँछ र ग्राउन्ड क्लियरेन्सहरू पनि राम्रै हुन्छ। यसमा चाहिँ एसी, पावर स्टेरिङ, चारवटा पावर विन्डो, सेन्ट्रल लकिङ, कम्पनीको क्यासेट, इलेक्ट्रिक ओआरभिएम लगायतको फिचर हुन्छ। यसको मूल्य चाहिँ हामीले अहिले 20.5 लाख रुपियाँ राखेका छौँ। गाडी सिल्भर कलरको एकदमै फाइन कन्डिसनमा छ, राम्रो छ गाडी पनि। 2015 मोडलको गाडी हो। र यसै गरी हामीसँग यो रहेको छ नयाँ मोडलको मारुति सुजुकी स्विफ्ट जेडएक्सआई फुल अप्सनमा 2018 मोडलको गाडी हो। सिङ्गल ह्यान्डेड गाडी हो, 22,000 किलोमिटर गुडेको छ। गाडी ओरिजिनल पेन्टमै रहेको छ। यो गाडी चाहिँ यसमा चाहिँ नयाँ मोडलको हजुरको लुक्स पनि एकदम नयाँ छ, हजुर देख्न सक्नुहुन्छ। एलएलको डिजाइन फरक छ, रियर पार्किङ सेन्सर पनि रहेको छ यसमा। यसमा चाहिँ AC, power steering, power windows, airbag, ABS, push start, electric ORVM, Bluetooth control, automatic climate control, rear wiper, defogger लगायत फुल अप्सन हुन्छ। 2018 मोडलको गाडीलाई हामीले चाहिँ अहिले 28.50 राखेका छौँ। अहिले नयाँमा स्टक चाहिँ छैन, त्यसैले हजुरले चाहिँ नयाँ गाडी किन्ने सोच्दै हुन्छ भनेदेखि तपाईँहरूको लागि एकदमै राम्रो विकल्प हुनसक्छ यो गाडी। 28.50मा हामी प्राइस नेगोसिएट गरेर दिन्छौँ हजुरलाई। हामीसँग यो रहेको छ 2015 मोडलको हुन्डाई ग्रान्ड i10 आस्था। यसमा चाहिँ तिनवटा भेरिएन्ट आउँछ, म्याग्ना, स्पोर्ट्स, आस्था गरेर तिनवटा आउँछ। आस्था भनेको चाहिँ सबभन्दा फुल अप्सन हो। यसको मूल्य चाहिँ हामीले अहिले 23 लाख रुपियाँ राखेका छौँ। 1200 सिसीको फुल अप्सन गाडी हो। AC, power steering, power windows, rear wiper, defogger, airbag, ABS, alloy wheel, electric ORVM, push start, Bluetooth connectivity, steering mounted control, company cassette लगायत फिचर हुन्छ। 1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो। रिसेल भ्यालु एकदमै राम्रो छ। यो 2015 मोडलको गाडीलाई हामीले अहिले 23 लाख रुपियाँ राखेका छौँ। हामी हजुरहरूलाई यसमा पनि केही डिस्काउन्ट गरेर दिनेछौँ। हुन्डाईको गाडी चाहिँ यो ग्रान्ड i10 पनि एकदमै रिसेल भ्यालु भएको गाडी हो। र यसै गरी हामीसँग यो रहेको छ 2013 मोडलको मारुति सुजुकी स्विफ्ट जेडएक्सआई। अघि हामी 2018 मोडलको हेरेका थियौँ, त्यो चाहिँ नयाँ मोडलको, यो चाहिँ त्योभन्दा पुरानो मोडलको हो। यो चाहिँ सेकेन्ड जेनेरेसनको हो। यसमा चाहिँ AC, power steering, power windows, rear wiper, defogger, alloy wheel, push start, sorry push start हुँदैन, एयरब्याग, एबिएस, इलेक्ट्रिक ओआरभिएम लगायत फुल अप्सन फिचर हुन्छ। यसको मूल्य चाहिँ हामीले अहिले 20 लाख रुपियाँ राखेका छौँ। यसमा पनि हजुरहरूलाई हामी केही डिस्काउन्ट गरिदिनेछौँ। 1200 सिसीको पेट्रोल इन्जिनको गाडी हो। गाडी पनि एकदमै कन्डिसनमा रहेको छ। हजुरहरूलाई यो गाडीहरू चाहिँ सबै मेन्टेनेन्स भएर राखिएको गाडी हो। हजुरहरूले हामीसँग किनिसकेपछि मेन्टेनेन्स केही गर्नु पर्दैन, तेल हालेर चढ्दा हुन्छ। हजुर देख्न सक्नुहुन्छ इन्टेरियर पनि एकदमै राम्रो छ गाडीको। 20 लाख रुपियाँमा त्यसमा पनि अझ केही डिस्काउन्ट हुन्छ। हजुरहरूलाई हामी एकदमै मिलाएर दिनेछौँ, आउनु होला। र फाइनेन्सियलको विषयमा कुरा गर्नुपर्दा 2017 मोडलभन्दा माथिको गाडीहरू चाहिँ हजुरहरूले डकुमेन्ट पुऱ्याउनु भयो भनेदेखि हामी फाइनेन्सियल सपोर्ट पनि गर्नेछौँ। हजुरहरूले चाहिँ इन्कम सोर्स चाहिँ देखाउन सक्नुपर्ने हुन्छ। हामीले चाहिँ कनेक्ट गराइदिन्छौँ, हजुरहरूले चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ हजुरहरूले चाहिँ ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। र यसै गरी यो 2010 मोडलको हुन्डाई i10 Magna पनि रहेको छ, 1200 सिसीको पेट्रोल इन्जिनको गाडी, सबभन्दा धेरै रिसेल भ्यालु भएको गाडी हो। यसको चाहिँ पिकअपहरू पनि एकदमै राम्रो हुन्छ, एसी हुन्छ, पावर स्टेरिङ हुन्छ, पावर विन्डो हुन्छ, चारवटा सेन्ट्रल लक हुन्छ। गाडी चाहिँ मरुन कलरमा रहेको छ। 2010 मोडलको गाडीलाई हामीले 15 लाख रुपियाँ राखेका छौँ। यसमा पनि केही डिस्काउन्ट रहेको छ। गाडी एकदमै फाइन कन्डिसनमा छ, हजुरहरूले केही खर्च गर्नु पर्दैन गाडीमा पनि। यसमा पनि केही डिस्काउन्ट हुन्छ। यो गाडीहरू चाहिँ हुन्डाई सेन्ट्रो, i10, स्विफ्टहरू गाडी चाहिँ एकदमै रिसेल भ्यालु भएको ह्याचब्याक गाडीहरू हो। यो चाहिँ हुन्डाईको Eon Era Plus semi option हुन्छ गाडी, 2015 मोडलको गाडी हो, 800 सिसी गाडी हो। फ्युल माइलेज एकदमै राम्रो छ, इन्ट्री लेभलको कार हो, सिल्भर कलरमा रहेको छ। यसको मूल्य चाहिँ हामीले अहिले 13,50,000 प्राइस राखेका छौँ। यसमा पनि हामी हजुरहरूलाई केही डिस्काउन्ट गरेर दिनेछौँ। यसमा चाहिँ सेमी अप्सनमा हजुरहरूलाई एसी, पावर स्टेरिङ, फ्रन्टमा दुईवटा पावर विन्डो आउँछ। इन्ट्री लेभलको कार हो, मेन्टेनेन्सहरू पनि एकदम सस्तो हुन्छ। र यसै गरी हामीसँग यो पिकअपमा महिन्द्रा स्कर्पियो डबल क्याबमा रहेको छ। 2015 मोडलको एयरब्याग, एबिएस, फोर व्हिल भएको गाडी हो। त्यति बेला आउँदा चाहिँ यो 2015मा चाहिँ सबैभन्दा महँगो र फुल अप्सन गाडी हो। अहिले यसको पनि नयाँ मोडल आएको छ। 2015 मोडलको गाडी एकदमै फाइन कन्डिसनमा रहेको छ। हजुरले पिकअप खोज्दै हुनुहुन्छ भनेदेखि यतिको कन्डिसनको पिकअप भनेको चाहिँ एकदमै फ्रेस कन्डिसनको पिकअप मानिन्छ। यसको चाहिँ इन्टेरियर क्लिनिङको काम बाँकी छ, हामी त्यो पनि गरेर दिनेछौँ। गाडी एकदमै फाइन कन्डिसनमा छ, सिङ्गल ह्यान्डल गाडी हो, 52,000 किलोमिटर गुडेको छ। टायरहरू पनि चारवटै नयाँ छ, कम्पनी कलरमा रहेको छ। यसको मूल्य चाहिँ हामीले 24,50 राखेका छौँ। यसमा पनि हजुरहरूलाई हामी केही डिस्काउन्ट गरेर दिनेछौँ। र यसै गरी हामीसँग यो रहेको छ। यो चाहिँ सिङ्गल क्याबिन कमर्सियल गाडी, भारी बोक्ने गाडी हो। 2018 मोडलको गाडी हो। बोलेरो 2523 सिसीको पावर स्टेरिङ भएको गाडी हो। फ्ल्याट बडी हो यो चाहिँ। गाडी ओरिजिनल पेन्टमा रहेको छ। 40-42 हजार कति यस्तो किलोमिटर गुडेको छ। यसको मूल्य चाहिँ हामीले 17,50 राखेका छौँ। हजुरहरूलाई चाहिँ आफ्नो कमाइ खाने गाडी र सामानहरू बोक्नुको लागि युज गर्दा हुन्छ। यो चाहिँ हामीसँग रहेको छ टोयोटा ल्यान्ड क्रुजर प्राडो, 2001 मोडलको गाडी हो। यो चाहिँ एमबिसीमा चलेको गाडी हो। एमबिसीमा चलेको एकदमै फाइन कन्डिसनको गाडी छ। 2001 भए पनि अब टोयोटा भनिसकेपछि यो गाडी त अब एकदमै बलियो गाडी हो। अब त्यति भनिरहनु नपर्ला, टोयोटाको डिमान्ड एकदमै राम्रो छ नेपालमा। गाडी चाहिँ एकदमै फाइन कन्डिसनमा छ। 2001 मोडलको गाडीलाई हामीले अहिले 45 लाख रुपियाँ राखेका छौँ। यो गाडी चाहिँ अहिले ओरिजिनल पेन्टमै रहेको छ। गाडी पनि यसमा एयरब्यागहरू पनि हुन्छ, एसी हुन्छ, पावर स्टेरिङ हुन्छ, फोर व्हिल ड्राइभ हुन्छ। मनाङ, मुस्ताङ, रारा जहाँ जाँदा पनि हुन्छ यो गाडी। जस्तो पनि ठाउँमा मजाले यो गाडी चाहिँ जान्छ। इन्जिन पनि एकदमै बलियो हुन्छ, बडीको पाताहरू एकदमै बलियो हुन्छ। 45 लाखको गाडी हो। त्यसमा पनि हजुरहरूलाई हामी केही डिस्काउन्ट गरेर दिनेछौँ।